मान्छे मरेपछि कसले मार्यो भन्ने थाहा हुँदैन। कसले छानबिन गर्दै जाँदा कस्तो कुरा गरे तपाईँहरूले? मान्छे मरेकै हो, मान्छे त मरेकै हो नि, कसरी मर्यो के मर्यो भने त अनि पुलिसको जाहिर खायो के कारणलाई त त्यही अनुसन्धान
यस्तो हो क्या पन्त सर।
उम्,
गर्नलाई पुलिस जाहिर खायो होइन? कस्तो तपाईँहरू कुरा गर्नु
हामी कहाँबाट कहाँ गयौँ त दाइ? अनि त्यो उपेन्द्र देवकोटाको छोरीलाई अपहरण गर्दा त पत्ता लाग्यो त अनि फेरि त्यहाँ थियौँ नि होइन हामी त।
हो? उपेन्द्र कोइरालाको छोरा त्यो बेलामा पुलिस चाहिँ काबिल थियो, एकदम काबिल थियो, काबिल भयो।
अँ।
अब निर्मला पन्तको केसमा किन काबिल भएन सतीश? त्यही नेपाल पुलिस हो, त्यही संरचना हो, त्यही सङ्गठन हो, त्यही कमान्ड चेन एन्ड कमान्ड हो, किन सक्सेसफुल भएन? डाइरेक्ट भन्नुहोस् सतीश। अर्थात् तपाईँभन्दा विज्ञ अरू आरबिजी विज्ञ हो, आरबिजी भन्नुहोस् डाइरेक्ट।
अब सतीश
तपाईँभन्दा विज्ञ त आरबिजी हो है सतीश, डाइरेक्ट भन्नुहोस्।
हो, त्यसमा दुई मतै छैन। अब मेरो त्यतातिर गएन।
आरबिजी भन्नुहोस्, आरबिजी, म आरबिजी आरबिजी भन्नुहोस्।
अब मेरो कुरो चाहिँ कता गयो भन्दाखेरि हजुरलाई उठाएपछि कसैलाई केही माग्नै परेन के। हजुरको फोन चाहियो, हजुर चाहियो, बस सक्यो। कसलाई किन फोन गरिराख्नु पर्यो अरूलाई?
डाइरेक्ट मेरो फोन लगाए त मेरो फोन लगाए त मजा नि, मेरो फोन लगायो भने त मजा नि।
हो।
मेरो फोनमा त त्यस्तो त्यस्तै आउँछ, म त त्यो ऊ त कता कता मेटा एक्स यस्तै आइरहन्छ, कता कता कस्तो कस्तो आउँछ कि गाडी चलाएको कस्तो कस्तो आउँछ सतीशजी हेर्नु त। त्यो उसमा त्यो
उडाएको गाडी उडाएको आउँछ कि आउँदैन दाइ?
उडाएको उडाएको नि, उडाएको होइन, हिलो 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 होइन, त्यो उडाएको नि आउँछ कहिले कहिले त त्यस्तो नि, तर त्यो आउँछ।
प्रकाश दाई चस्मा लगाएर गाडी कुदाउनु पर्छ है प्रकाश दाई।
अनि त्यो हिलोहरूमा कि त्यो उकालो ठाडो उकालो नि चलाएको आउँछ हेर्नु सतीशजी होइन, त्यस्तो नै आउँछ क्या। ल अब कुरो त्यति भयो, ल I stop. त्यो आरबिजीले भन्नु पर्यो नेपाल पुलिस काबिल हो, काबिल छ, निर्मला पन्तको केसमा किन फेल खायो? यो फेल खाएको हो, मैले डिक्लेयर गरेँ, नेपाल पुलिस फेल खाएको हो, किन फेल खायो? आरबिजीले भने मात्रै सुन्छु, I stop here. गर्न पाउँदैन कि अब यहाँ त अलि राम्रो कुरो भन्ला नि एक सेकेन्डमा फेरि त्यो 36 घन्टे 72 घन्टेहरू एक मिनट एउटा कुरा भन्न पाएको छैन। अब यसो राम्ररी भन्दा त राम्ररी भन्नु पर्यो नि त, यस्तो यस्तो कारणले यस्तो भएको थियो, फलानु अङ्गुजीसी ऊ पनि भयो, त्यो सबै भन्दैमा यहाँका फेरि अजासुहरू फेरि टोक्न आइहाल्छ। त्यही भएर नभन्ने हो क्या कसैले पनि, साँच्चै भनिदिन्छु क्या म यो कुरा चाहिँ। हेर्नु सतीशजी, म अनेस्टली स्पिकिङ, हेर्नु सतीशजी, राम्ररी कसैले केही कुरा भन्न लाग्यो भने भन्नै, अब यो कुरा भन्दा चाहिँ हिस्ट्री कहाँबाट सुरु गर्नुपर्छ भने अङ्गुर जीसी जुन हाम्रो डिएसपी ऊ भएको त्यहाँदेखि सुरु गर्नुपर्छ। अहिले आएर किन भएन, सुदन गुरुङले किन गरेन भन्ने होइन क्या। यो चाहिँ कुरो त्यहाँनिर जोडिएको छ, डाइरेक्ट कुरो क्या सतीश, कुरो बुझ्नुभयो सतीश?
ल भनिदिनुहोस् प्रकाश सर, किन गरेन भनिदिनुहोस् ल।
डाइरेक्ट अब I stop हेर्ने, I stop हेर्ने तपाईँहरू त
पन्त सर, अनि भोलि देव आउने त के गर्ने हो, जाने हो कि नै एयरपोर्टमा?
क्रेटा लिएर है।
के अरे म त क्रेटा लिएर जान त्यो भिडभाड, म त क्रेटा लिएर त्यो बाटो हिँडिहाल्छु हेर्नुहोस् होइन, म साँझतिर त्यही बाटै हिँड्ने हो, एयरपोर्टतिरकै बाटो हिँड्छु हेर्नु
हो, हरन बजाउँदै टाटा टुटु गर्दै।
तपाईँको देउबा त फिनिसै हो त प्रकाश सर, तपाईँको देउबा त फिनिसै हो।
क्रेटा लिएर। होइन सुन्नु न, साँझतिर म क्रेटा लिएर एयरपोर्टतिरकै बाटो हिँड्ने हो, हेर्नु एयरपोर्ट छेउछाउबाट हिँड्ने हो। अब कुरो अब त्यो उनी आएको देख्यो भने नि वाउ भनेर रोकेर त्यसो ट्राफिकले फेरि पिरेर हानिहाल्छ। म त्यता त छेउतिर बस्ने ठाउँ पनि छ मेरो त, एयरपोर्ट सेकुवाहरू छ। म यदि राम्रो माहौल रहेछ भने त्यहाँ बसेर यसो welcome हजुर, नमस्कार हजुर, welcome भन्यो, त्यति त भन्ने मेरो पावर छ क्या।
छैन छैन प्रकाश सर, छैन।
त्यति पावर आजको तनहुँ एकको काङ्ग्रेस हो क्या, जे भयो भने हिङ नभने हिङ बाजा टालो हो क्या।
जाउँ दाइ, भोलि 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 एयरपोर्टको गेटभित्रसम्म चाहिँ नि म व्यवस्था गरौँला दाइ, मै लगिदिउँला होइन।
उम्।
अनि ल गरौँ, welcome गरौँ दाइ। के बुके सुके के लिएर आउने भन्नु त?
त्यस्तो ल्याङ होइन, हेर्नु कुरा डाइरेक्ट त्यता त्यो उनकै लागि जाने चाहिँ मैले गरिनँ।
होइन सती सर, के पावर मान्ने प्रकाश सर?
म गइरहेको हुन्छु एयरपोर्टको छेउछाउमा गइरहेको हुन्छु म, हेर्नुहोस् है सतीश।
उम्। छेउछाउ नजाने नि त, योपालि भोलि भित्रै जाने जाऊँ।
भने म यहाँबाट हिँडेपछि त सिनामङ्गल हुँदै जाने हो नि, जाने त होइन।
हो हो, त्यो भित्र छिर्नु पर्यो कि सिनेमाको सेकुवा सेकुवा खाएर भएन नि त, एयरपोर्टको अगाडि छु भनेर भित्र गएर अनि बुके नमस्कार हजुर, स्वागत छ हजुरलाई, welcome home भनेर बुके दिनु पर्यो नि।
अनि एयरपोर्ट आउँछ नि त त्यहाँ।
हो होइन, जेलतिर welcome गर्नु पर्ला।
ए त्यो काम चाहिँ मेरो हातबाट, त्यो काम चाहिँ मेरो हातबाट हुँदैन होला सतीशजी।
ए ल ठिक छ।
अनि प्रकाश सर, तपाईँको तनहु एकको पावर के हो?
त्यो
तनहु एकमै अब फिनिस भएको त काङ्ग्रेस त फिनिसै भयो त, पुरै देशैभरि फिनिस भइसक्यो।
तनहुँ एकमा चाहिँ फिनिसै भए हो।
फिनिस भयो त काङ्ग्रेस यो पालि त देशैभरि फिनिस भयो त प्रकाश सर।
तनहुँ एकमा चाहिँ भएकै हो, मैले भन्ने त। नभए राष्ट्रपति जहाँबाट पोलिटिकल क्यारियर सुरु गरे तनहुँ एकबाटै मानिलिउँ, प्रकाश पन्तले सुरु गरे, प्रकाश पन्तले सुरु गरे हेर्नु।
छोडिदिनुहोस् तपाईँ बिपी कोइरालाहरू।
त्यहाँबाट सुरु गरेको मान्छे फिनिस हुन्छ अरे दाइ, त्यहाँबाट नगर्नु, बरु भक्तपुरबाटै गर्नु दाइ, त्यहाँबाट ठिक छ।
कतिबाट गर्ने हो सतीजी?
भक्तपुरबाटै गर्ने, भक्तपुर 2 हो कति हो दाइको?
भक्तपुर भक्तपुर दुई नि अब त्यो त।
होइन प्रकाश सर,
ए
हो त्यही त्यही हो।
जहाँबाट उठे पनि, जहाँ गएर उठे पनि प्रकाश सर तपाईँ काङ्ग्रेसबाट उठ्नुभयो भने फिनिसै हो।
भक्तपुर दुईटा त। होइन, मैले हेर्नुहोस्, म अब काङ्ग्रेस काङ्ग्रेस भनेर रहने मान्छे होइन कि म त्यस्तो झोले टाइपको काङ्ग्रेस चाहिँ होइन। म काङ्ग्रेसै राम्रो भन्ने मान्छे होइन। मलाई चाहिँ if I like whatever the decision the government make, I rely on those. अहिले मैले रासोपाको सरकारलाई हेट गर्ने कारण के भने तिनले गरेको डिसिजन एउटा पनि राम्रो भनेको दुई चारवटा राम्रो गरेको चिज पनि छन्। फेरि मैले त्यसरी इभ्यालुएट गर्ने मान्छे परेँ म झोले। किन भन्दा मैले पोलिटिकल क्यारियर, पोलिटिकल ऊहरू बनाउनु फर्मेटिभ इयर्स हुन्छ नि मान्छेको, युनिभर्सिटी इयर्सहरू यस्तोमा हो क्या पोलिटिकल ऊ बन्ने। जुन बेला म थिएँ अमृत साइन्स कलेजमा थिएँ म नि नेविसङ्घको, नेविसङ्घबाट त होइन, विद्रोही भनेर दिएकै हो क्या उम्मेदवार, अध्यक्षमा दिएको, अध्यक्षमा दिएको थाहा छ। अध्यक्षमा नेविसङ्घको अर्कैले थियो। अब यसका पार्टिसिपेन्ट नि म भनिदिन्छु, यसका कन्टेस्टेन्ट नि म भनिदिन्छु। हेर्नुहोस्, कुरो के थियो भने यो मैले नेवी त्यो सभापतिको उम्मेदवार दिने भनेको फर्स्ट इयरको कुरा थियो। त्यो बेलामा यता होमराज दाहाल र टोपबहादुर रायमाझी हो कि को, अब ठ्याक्कै सम्झिन सकिनँ मैले होइन, हो कि सुरेन्द्र पाण्डे र टोपबहादुर रायमाझी, अब ठ्याक्कै को त्यो तिनीहरू चाहिँ सोभी उसमा उठेका थिए कि दिनेश डिसी थिए कि को को थिए। मैले फर्स्ट इयरको नव जेनजी डाइरेक्ट अध्यक्षमा उम्मेदवार हान्दै थिएँ क्या मैले। मलाई चाहिँ के ट्याग लगाएको थियो भने यो चाहिँ राजावादी पार्टी भन्ने ट्याग लगाइएको थियो कि। उहाँ मलाई चाहिँ कसले ऊ भन्दा चाहिँ यो त्यो बेला यो ऊ राजा सकेको बेला के यस्तो त्यो राजावादी पार्टीको मण्डलले के भन्ने नभए नि उम्मेदवार हालेको हो भ्यालिड।
पञ्चायत थियो होला नि, मण्डलले भने त पञ्चायतको बेला हो। ल दाइलाई के फालिदिनु भयो? ए दाइ आउनुभयो त। अँ दाइ।
दाइ माइक म्युट छ। हेलो। ल के भयो, म्युटमै हो कि क्या हो? ए प्रकाश दाइ, आवाज आएन है, म्युट।
Direct finish, direct finish. तपाईँहरू ल्याङ चाहिँ नगर्नु क्या। मैले म अब धेरै म मेरो उनी छैन, मेरो के उमेर नै, मेरो बोल्ने धेरै बेला नि छैन।
के टाइमै छैन भन्नुभयो कि के हो फेरि?
ए त्यो भने छैन मैले आठ मेरो धेरै बोल्ने बेला नि छैन। मैले बोल्ने भने अब म खाना खान गइहाल्छु। हेर्नुहोस् ल्याङहरू तपाईँहरूको ल्याङहरू, तपाईँहरूकै ल्याङ सुनेर बस्ने हो मैले नि।
अँ, 7 मिनट त हो नि।
तपाईँहरूले ल्याङै बरु यसो आफ्नो टाइमको कथाहरू हान्नुहोस् ल्याङ। अनि त्यो बेलामा के भयो भने अस्कलमा अनि अब चुनाव जित्यो हामी त त्यो बेला नेमिसिङ भन्ने म त। अनि फर्मेटिभ इयर्स मैले पोलिटिक्स त्यसपछि आइएससीमा टपर हो नि सतीश, थाहा छैन अस्कल टपर हो नि, डाइरेक्ट फिनिस फेरि मर्निङको ब्याच।
त्यो त्यो अस्कलको त्यो हजुरको ब्याचको दुई चारवटा फटाफटाको नाम भन्नु त।
ज्ञानीको नाम थाहा एउटा फट्टा शम्भुशरण होइन, एउटा फट्टा ऊ हाम्रो अस्ट्रेलियावाला हो शम्भुशरण होइन, सीताराम जोशी, सीताराम जोशी डाइरेक्ट।
ए,
ल यो छ सीताराम जोशी।
पन्त सर अनि भीम काकालाई चिन्नुहुन्छ हुन्छ होला नि त भीम काकालाई?
चिन्छु नि, चिन्छु नि भने मेरो युनिभर्सिटीको अलमुनाई हो, म पढ्दा पढाए होइन, होइन मेरो उहाँ पढेको युनिभर्सिटी हो, म पछि पढ्न गएको थिएँ 2000मा पढ्न चाहिँ म गएको हो, एमबिए चाहिँ मैले गरे हो। तर त्यो सर चाहिँ अलि ल्याङ्गे छन् के, ल्याङ्गे उनलाई एमबिए सेयर मार्केटमा जुवा भनिदिन्छन्। मैले क्लास मेरो क्लास पुगेर हिँड्छ कि भेट भएको थियो एक फेर चाहिँ एल्मुनाई मिटमा भेट भएको थियो, कुरा पनि भएको
दाइले हरिद्वार लानु पर्थ्यो कि त्यसलाई, अनि थाहा
हो।
गर्नुभयो प्रकाश सर तपाईँले भन्नुहोस् त ल।
हो हो, कुरो चाहिँ के भने हामीहरू त पढ्दाका भने हामी पवित्र हुन हरिद्वार जान्थ्यौँ हेर्नु सतीशजी, किन भन्दा युनिभर्सिटीको पवित्र युनिभर्सिटीमा त पापहरू गरिन्छ नि त, अनि पवित्र हुनलाई कहाँ हरिद्वार हर्की पौडीमा गयो, नुहायो आयो, अनि विशुद्ध भइन्थ्यो नि त होइन।
हरि
त्यहाँ हामीले नुहाउँथ्यौँ हेर्नुहोस्, नुहाउँथ्यौँ क्या हामीले एकदम के लिटरल मिनिङमा मैले हामी त्यहाँ गएर नुहाउँथ्यौँ क्या, साँच्चै नै नुहाउँथ्यौँ, साँच्चै नै नुहाउँथ्यौँ क्या। तपाईँहरू अब जोक गरे भने होला, साँच्चै नै नुहाउँथ्यौँ क्या हामी, पानीमा छेउमा लाएर एकदम के गङ्गा नदीमै नुहाउँथ्यौँ क्या।
अनि
त्यसपछि के गर्थ्यौँ, हलुवा खान्थ्यौँ हेर्नुहोस् सतीशजी।
प्रकाश सर, कता गर्नुभएको भन्नुहोस् त।
ए, के को हलुवा दाइ, सुजीको कि अरूकै?
हजुर। अभियसली सुजीको हलुवा नि।
ए,
हलुवा खानु छ भने हेर्नु तपाईँहरूलाई मैले यहाँ कतिजना हुनुहुन्छ अनेस्टली, कतिजना ए ल्याङ्गे यहाँनिर 170।
के भयो दाइ, कसले ल्याङ गर्यो भन्नु त?
हलुवा खानु छ भने तपाईँले हरिद्वारमा तपाईँहरू जानुहुन्छ, अरू जे जे गर्नुहोस् गर्नुहोस्, हलुवा चाहिँ खानुहोस्, त्यहाँको हलुवा सवारी चाहिँ खानुहोस्, यति चाहिँ भनिदिन्छु। हलुवाको रिडिफाइन हुन्छ क्या त्यहाँ। हलुवा भनेको के हो, तपाईँले अहिलेसम्म हलुवा भन्ने बुझ्नु भएको छ नि, त्यो चाहिँ रिडिफाइन हलुवा भनी यो हो रहेछ भन्ने थाहा पाउनुहुन्छ क्या त्यहाँको हलुवा खाँदा। अनि त्यहाँको कुरो डाइरेक्ट कुरो क्या, गङ्गा नदीको स्विमिङ, स्विमिङ त होइन, त्यसलाई रिन्जिङ भने मैले, स्विमिङ भनिनँ है मैले सतीशजी, स्विमिङ भनिनँ है मैले, रिन्सिङ, रिन्जिङ, ए रिन्सिङ नि भने रिन्जिङ भने रिन्सिङ, RINSING Satishji.
हजुर।
कुरो डाइरेक्ट
अनि त्यतिखेर गङ्गाले मान्छे बगाउँदैन थियो दाइ?
रिन्सिङ गर्ने भने त छेउमा त्यहाँ समात्ने ठाउँ नि थियो होला नि।
ए ए, त्यो सिक्री समातेर यसो डुबुल्की मार्ने ए।
रिन्सिङ भने अनि के त? स्विमिङ भनेको छु मैले।
ए।
रिन्सिङ भने के? अनि त्यो गरे हेर्नुहोस् है। अनि हामीहरू त्यस्तो हो क्या, हामीले पवित्रता पनि छ हामीसँग। हेर्नुहोस्, हामीसँग आइआइटीको हाम्रो भीम उपाध्याय सरहरू जुन जसरी गर्नुभएको छ, तिनीहरू अनुभवहरू पनि छ हामीसँग। सतीशजी होइन, हामीसँग कहाँसम्मको अनुभव छ भने जुन हाम्रो अल्मुनाईहरूले सिंहदरबारको ग्रान्ड डिजाइन गर्ने, सिंहदरबार ग्रान्ड डिजाइन होइन, सिंहदरबारको डिजाइन गर्ने इन्जिनियरको भनेको हाम्रो जङ्गबहादुरले पढ्न पठाएका कुन थापा सरहरू त्यही युनिभर्सिटी त्यही क्लासरुममा पढे, मैले पढेँ क्लासरुममा पढे हेर्नुहोस् सतीशजी। अनि त्यो वीर नरसिंह थापा कि डाइरेक्ट फिनिस क्या, डाइरेक्ट फिनिस हेर्नुहोस्
ए। अँ,
Prakash sir, Prakash
Satish.
त्यही त त्यो त्यो
हजुर।
sir top Prakash sir
अब त्यो आइआइटीमा पढ्नेहरू चाहिँ फिनिसै हुँदो रहेछन् भन्ने अब प्रुफै भयो दाइ यो।
फिनिसै भयो।
राणाले पढे राणा पनि फिनिस, भीम उपाध्यायले पढे भीम उपाध्याय पनि फिनिस।
डाइरेक्ट फिनिस के सर? ल होइन, म डाइरेक्ट गाइज गाइज मलाई के मलाई म तपाईँहरूलाई गफ दिन बसे होइन, म अब खाना खान मलाई I need antioxidant, I need antioxidant, I need antioxidant now guys.
होइन प्रकाश सर, इन्जिनियर होइन होइन प्रकाश सर, इन्जिनियर engineer पढ्न पठा मान्छेलाई तपाईँ होइन होइन, एउटा उत्तर दिनुहोस् न प्रकाश सर, एउटा उत्तर दिनुहोस् त।
I stop here, I go down. I stop here, I go down.
engineer.
I need antioxidant here.
ल दाइ, एन्टिअक्सिडेन्ट लिएर आउनुहुन्छ, चिन्ता नगर्नु सरहरू, गफ गरौँ ल।
For the road, guys, for the road, antioxidant means live food. LIV, live के जिउँदो खाना, नट मरेको खाना। ओके, जिउँदो खाना। धनियाँ जिउँदो छ त्यहाँ माथि, धनियाँको बोटहरू जिउँदो छ, गाजरहरू जिउँदो छ। हेर्नुहोस् सतीजी, अरू के के जिउँदो छ?
हजुर दाइ।
हँ?
तर अनि फेरि जिउँदो खाने भनेको त्यो बोटमै गएर चपाउने हो कि फेरि त्यो भाँच्यो भने त मर्ला नि त अनि।
ए, माथि त्यो अनि तिनीहरू त्यो त्यो उम्री त्यो ग्रोइङ ग्रोइङ चिजहरू पनि छ।
भाँचेर चटनी बनाउँदा त मर्ला। के गर्नु त?
त्यो छोरी त्यो उहरू जो भेजा भनेको छु क्या मैले, त्यो ग्रोइङ त्यो छ, त्यो ग्रोइङ के जर्मिनेटिङ। हामीले त जेन्जी मान्छे हो क्या म त, हेर्नुहोस् सतीशजी, जेन्जी मान्छे जर्मिनेटिङ सिड्सहरूलाई नि प्रमोट गर्नुपर्छ।
उम्, उम्। जर्मिनेटिङ होइन, स्प्राउट भएको। स्प्राउटिङ भन्नु पर्यो, स्प्राउटिङ भएको खानेकुरा खानु पर्यो।
त्यसलाई नि हामीले अहिलेको रासोपा के हो त सतीशजी? अहिलेको बालन के स्प्राउटेड फुड हो कि जर्मिनेटेड फुड हो?
राजसपा त घन्टी हो।
हँ?
रासपा त घन्टी हो।
होइन, बालेन स्प्राउटेड हो कि जर्मिनेटेड हो त्यो भन्नु नि त।
पुरै दारी सेतो भयो, के को स्प्राउटेड, पुरै अब बुढो हुन थाल्यो दाइ।
पार्टी त त्यो जेन्जी पार्टी हो नि त, होइन?
होइन दाइ, जेनजी भन्दा अगाडि उम्रिया पार्टी हो त्यो।
ल ओके, फिनिस ल, I stop.
अब 2 मिनटसम्म कोही नबोल्ने होला सरहरू। हो के काजी साहब, हेर्नु त 2 मिनटसम्म कोही बोल्दैनन्, म बाहेक कोही पनि बोल्दैनन् हेर्नु।
ओहो! बुर्लाकोपीजी, त्यसो भए अब सुत्दिनुहोस्, हेर्नुहोस्, केही गर्न सकिँदैन होइन। केही पनि गर्न सकिँदैन।
त्यताको रुमबाट एक दुईजनालाई ल्याउने बेला भयो क्या यता पनि।
कताबाट?
पल्लो रुमबाट त।
पर्दैन पर्दैन, पर्दै पर्दैन, ती विदेशीहरूलाई ल्याउनै पर्दैन हेर्नुहोस्।
निरज ठाकुरलाई।
तिनीहरूलाई वहीँको तिनीहरूलाई वहीँको freedom of speech, freedom of press के के फ्रिडम हो त्यही उनीहरूलाई छँदैछ। यहाँ पाउँदैनन् होइन। त्यो भएको हुनाले उतै ठिक छ हेर्नुहोस्।
कति बोलेका भने बोलेको बोलेको छैन रे आम्माम।
उम्,
नसा।
त्यस्तै हो, त्यस्तै हो, हेर्नुहोस् होइन। के भन्नुहोस्। अनि अघि लक्ष्मी दाईले त्यो एउटा कुरो भन्नुभयो, के त्यो सत्य हो त होइन होला जस्तो लाग्यो।
आइजिपीको पैसा आएको चोरी खै कहाँबाट?
अँ। त्यो त्यो भयो भने त धेरैको जागिर जान्छ त। दोहोरो कुरै छैन, सिधै जागिर जान्छ। दिउँसै मान्छे जङ्गलतिर गएर झुन्डिन थालिसके, त्यतातिर चिन्ता गर्नुहोस् सरहरू। अब एक्लै एक्लै मान्छेहरू यताउता गएको, दुई चार दिन भेट भएन भने फोन गरेर सोध्ने गर्नुहोस्। यो नेताहरूको कुरोमा कुरो गरेर हुँदैन। अबको 5 वर्षपछि यस्तो नराम्रो चाहिँ नि स्थिति आउला, नेपालीको मेन्टल हेल्थै चाहिँ नि डामाडोल भयो भने अनि घर घरमा झगडा, चोक चोकमा झगडा, हानाहान, ठोकाठोक सब हुने भयो। त्यो चाहिँ एकदमै चिन्ताजनक विषय हो है। खालि सरकारलाई सराप्या छ। ल नबोल्ने हो। अनि प्रकाश दाई आएर बोल्दाखेरि चाहिँ कति बोलेको भन्ने, अनि आफूहरू चाहिँ बोल्दै नबोल्ने। जे गरे नि छैन। दाईको कहानी त सुन्न पाइएको थियो, हरिद्वारको, आइआइटीको।
खाना खाएर आइहाल्नुहुन्छ नि।
ल्याङ गर्नुहुन्छ सरहरू अनि आउनुहुन्न नि दाइ।
दाइलाई पनि त्यही ल्याङ गरेकै मनपर्छ।
अनि उता ल्याक्स आउनुभएको रहेछ है कि?
ठिकै छ, जता जो आयो नि केही फरक पर्दैन।
अनि हाम्रो रमिताजी कता हराउनु भयो?
इन- तलै हुनुहुन्छ त दादा।
माथि आएर कुरा गर्नु पर्यो, बोल्नु पर्यो, अनि मार्केट बढ्छ। कहाँ तल बस्ने अनि बिहान साँझ पनि टाइम नदिने, दिउँसभरि पनि अनि मार्केटमा मात्रै ध्यान। अनि यसरी कसरी हुन्छ? क्लब हाउस बुल भएन भने त मार्केट अनि बुल बुम हुँदै हुँदैन। हेर्नुहोस्, मार्केट र क्लब हाउस एकअर्काको परिपूरक हुन् भन्ने अवस्था भइसक्यो हेर्नु। ए आचार्यजी, आचार्यजी आजकल अलिक व्यस्त हुन थाल्नु भएको छ, के छ खासै? मिसो राम्रै हो कि कस्तो?
आमा यो कत्रो कत्रो ठुलो चप्पल हो। ठिठी भकारीका धान मेरा बादुरे भन्ने गीत आएछन् नि। आएछ।
ए बाँदुरे त्यो त अनि त्यो त के त्यसलाई रतौलीमा बाँदुरे भन्थे खै।
अनि तपाईँलाई रत्यौलीको बारेमा पनि त थाहा रहेछ, के हो खेल्ने गर्नु भएको छ मन्जिलजी?
यतातिर फेरि तिजतिर। होइन, सुनेको हो अब त्यो त्यो सुनेको त्यस्तो हो भन्छन्।
ए, सुन्ने पनि गर्नु भएको छ ए?
तर सुनेकै चाहिँ छैन पर्सन। त्यो ठाउँमा पुगेर चाहिँ सुने छैन, तर अब कता कता भिडियो हालेको।
रतली रतली नसुनेको हुन्छ, रात दिन रतली खेलिरहन्छ क्लब हाउसमा अनि तालले हुन्छ।
होइन, त्यो ठाउँमै गएर त सुने छैन, तर यता कता भिडियोतिर कता अस्ति अस्ति एउटा भाइरल भएको थियो होइन।
अँ, होइन त्यस्तै।
अब
के के आयो जमाना त खत्तम आयो कि यार। गीत पनि एउटा हुन्छ नि, एउटा मेसोमा त्यसो
त्यो गीत पनि अहिले फेरि जताको जताको नि त्यही बज्छ है।
अनि भकारीको धान झिक्छु सुकाउँछु अरे होइन।
जसले टिकटक खोले नि त्यही छ, यता हेर्दा नि त्यही, यता उताबाट त्यही आवाज आएको छ, वाक्कै भइसक्यो मलाई।
ए, यो त हुन्न, यस्तो त हुन्न, यो त्यस्तो गीत गाउनु त हुन्न।
र मैले चाहिँ सुने छैन कतै।
भाइरल खगेन्द्र सुनारले हुर्मतले यार दानबहादुर केसीको दानबहादुरका उसको कार्कीको मलाई पिर पर्यो मेरो दाइलाई त्यसरी गाली गर्नुहुन्छ।
के भने फेरि?
लतार्छु घिसार्छु भन्छ यार।
सम्झ्यो भने आइजिपीको घरबाट 3 करोड हराएर त के के हो, चोरी भयो अरे? आइजिपीको घर चोरी के हो कुरो?
के बिचरा 3 करोड 3 करोड दाइले कहाँबाट कमाउँछ, चोरी हुन्छ है।
कमाएको होइन, कहाँबाट आएको भागभन्डाको पैसा थियो होला होइन। अब गृह सचिव, अर्थ सचिव को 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 सबले राजीनामा दिनुपर्छ भन्दै थियो त। मैले त अहिले कहाँ भिडियो आइरहेको छ एउटा।
कहाँ त्यो हुर्मतले अनि पछिबाट त्यो दानबहादुरले एन्सर दिएको पनि सुन्नुभयो भयो भने त होइन, गजबले एन्सर दियो जे होस्।
अब त्यो एन्सर चाहिँ आएको भिडियोमा होइन उसको।
त्यसैलाई राजनीति गरेर राजनीति गरेर यो गरेर भने समितिमा बोलाएर अनि जसलाई जे भने पनि हुने भनेर पुरा दिएछ। त त्यो मलाई बडो चाहिँ नि हुन नि हो, मान्छे बोलाउँदै बेइज्जत गर्दै गर्ने ठाउँ भयो त्यो। सचिव के अरे लेखा समिति के समिति भन्ने त मान्छे बोलाएर बेइज्जत गर्ने ठाउँ भयो। यस्तो पनि ताल हो। अब मैले सुनेको त होइन, कतिको कतिको हुन्छ थाहा भएन, तर सुदन गुरुङलाई प्रधानमन्त्री बनाउनलाई लगभग लगभग तयारी सकेछ सेनाले।
ए दाइ, साँच्ची हो र फेरि?
के भनेको?
लौ न।
ल, साँच्चै हो र भन्नुहुन्छ? यो कुरा थाहा छैन, हल्ला व्यापक छ, व्यापक।
लौ आज के म नगरपालिका गएको थिएँ, यो त हल्लै सुन्न बिर्सेछ।
के का हल्ला हुनु यहाँ?
सेनाको बैठकमा गएर आउनुभएको क्या हो सर भर्खरै?
सबै कुरा बैठकमा गएको होइन, यहाँ कुरा चाहिँ नि आइसक्यो कि आइसक्यो, त्यसै त चुन्न नि, त्यसै चुन्न, यो कुरो आइसक्यो हेर्नुहोस्।
तपाईँ नि अब एउटा एउटा पोर्टल खोल्नुहोस् कि न्युज पोर्टल अब जनआस्था जस्तै रमिता आस्था भनेर।
देश कता जाँदैछ, देश कता जाँदैछ अब भोलि। भोलि
खतरा खतरा न्युज ल्याउनु हुँदो रहेछ तपाईँले।
ए त्यो तपाईँहरूको मुखबाट सुन्न पायो भने त्यो रामबाणी, मैले सुनेको कुरा चाहिँ न्युज पोर्टल भन्नुपर्ने कहाँ लेखेको छ? थाहा पाएको रुममा पाइने।
यहाँ जनआस्थामा नि नआएको न्युज तपाईँले ल्याउनु भयो नि।
खतम छ यार।
तपाईँहरू बोलेको चाहिँ भगवा अकाट्यै, म बोलेको चाहिँ अनलाइन देखाउनु पर्ने, मैले थोरै देखाउनु।
हिट हुन्छ नि त। होइन, यस्तो कुरा हिट हुन्छ नि कि न्युजमा हेर्नुहोस्, पैसा कमाइन्छ नि त पैसो।
के त के का पैसा कमाउने पैसा? पैसा त सेयर बजारले ल अब हिट भएर पैसा पाउनु छैन केही छैन।
मार्केटमा कमाउनु त्यस्तै हो। त्यस्तै चाहिँ उल्का उल्का बोलेर लेख्यो, फेसबुकमा हाल्यो भने भाइरल पनि हुन्छ, टक्क मोनिटाइज गर्यो भने पैसा नि आउँछ।
आउँदैन क्या, आउँदैन त्यस्ता सेयर बजारमा दिनु लाखौँ रुपियाँ जाँदाखेरि यता हावा कुरा गरेर जाने पैसा कमाउनु छ र? हेर्नुहोस्,
बिस्तारै आउने पनि पैसै हो नि, हेर्नुहोस्। एउटा एउटै भिडियोमा राम्रो भ्युज आइदियो भने $100, $300, 700 डलर आयो अरे प्रधानमन्त्रीको भनेर बोलिरहेछन् मान्छे।
लास्टमा त्यही हुन्छ अनि थाहा पाउनुहुन्छ। लास्टमा त्यही हुन्छ अनि थाहा हुन्छ। अब हामीले रुबी ठाकुरलाई पनि रुबी ठाकुर जस्ता गुवाचलाई पनि उपसभामुख बनाएर ताली बजाएकै हौँ होइन, धेरै टेन्सन नगरे हुन्छ। रुबी ठाकुर जस्ता सांसद हुँदाखेरि प्रशंसा गरेर यहाँ क्लब हाउसमा वक्ताहरूले कस्तो थियो, ओहो मधेसीको छोरी भए त के भए, 25 वर्षमा भए त डाहा गरेर हुन्छ भन्थ्यो।
अनि
अहिले हविगत देख्नु भएको के छ? त्यस कारणले गर्दाखेरि
अनि रमेन्द्र दाजु, हाम्रो राजुलाई चाहिँ तपाईँ गुलमेलीले पेल्ने क्या आज के हो मिनी संसदमा?
हजुर। साह्रै पेले पेल्ने आ तर एउटा रणनीति चाहिँ अहिलेका राष्ट्रपालले एउटा रणनीति चाहिँ खत्रै ल्याएछ। भोलि देउवालाई स्वागत गरेर पुरा गरेर काङ्ग्रेसलाई देउवा पछि छ भने जिउँदो गराएर काङ्ग्रेसलाई चाहिँ त्यो यदुवंशी जस्तो लडाएर शासन चाहिँ अब कम्युनिस्ट पतन भइहाल्यो, उठ्नै सक्दैनन्। अब काङ्ग्रेस पनि सकेपछि त हाम्रै राज्य भनेर पोलिसी चाहिँ जे अनि यतिको बुद्धि कसले लगाइदिएछ कुन्नि।
तर भोलि बाजा गाजा बजाउने भने नाच्न जानुपर्छ सबैजना, नाचेर स्वागत गर्नुपर्छ।
त्यही त होइन, त्यो गरिसकेपछि अब देउवा त फुर्किन्छ।
अब देउवा हो, देश बचाउ भन्नुपर्छ सर।
देउवा फुर्केपछि त अब काङ्ग्रेस त फेरि उनी बुढापाटी त एकातिर हुन्छन्, अनि गन्दाई गन्दाई एकातिर, दुईटा एकातिर एकातिर भएर यदुवंशी लडेर यिनीहरू सिद्धिने। कम्युनिस्ट त अब उठ्दै उठ्दैन भनेपछि त एक छत्र घन्टेको राज हुने भयो त गाँठे देशमा। कुरो के हो?
अनि आज आइजिबीले त के हो कडै बोल्यो क्या यार, म त त्यो पाषाण मनोवृत्तिका चाहिँ नि मान्छेहरूबाट हामी शासित त भइरहेको छैन भनेर के हो कुरो?
होइन, साह्रै नराम्रो दियो दिन त, त्यतिको दिएपछि उठेर हिँड्यो सुनार त झोला बोकेर म अब त्यहाँ गइदिनु भनेर।
त्यही त। होइन, त्यो त पराकाष्ठै दियो त यार, चिप्लो भाषामा, गुलमेली भाषामा होइन।
उम्,
तपाईँले लेखेर दिनुभएको थियो क्या?
यो कुन चाहिँ ध्रुव तारा भन्ने कुन डाम्नु हो, कमले भन्ने तँलाई त गाडो अधिकार आयो। कमले भन्ने कमल भन्ने भए नत्र त जा यहाँबाट छोरा। होइन, इज्जतको कुरा पनि हो नि, कमले भन्छस् डाका तेरो बाबु
Wow, wow.
अँ यार, अँ। कुन फटाहा रहेछ फेरि।
रुपियाँ 3 करोड रुपियाँ खायो भनेर सिधै भन्यो होइन उसले।
अब उसको उसको बोलीचालीको हिसाब किताबमा चाहिँ त्यो पैसा चाहिँ कुन ती सचिव अनि त्यो त्यो मिलेर चाहिँ सबै मिलेर चाहिँ त्यो भ्रष्टाचारको पैसा हो भन्ने हिसाबले बोले जस्तो लाग्यो मलाई सम्झ्यो होइन के कुरो।
मन्दिरलाई सेयर।
त्यही त, त्यही हो, 3 करोड रुपियाँ खाएर तिमीले हरायो भनेर भन्नाले त्यही हो।
त्यो पनि चोरी गरेर त्यो चोरी गरेको हराएको भन्ने हो। अनि त्यो लाठी लट्ठी लाठी हो कि लट्ठीमा नि 30 लाख रुपियाँ कमिसन खाएको भन्ने कुरा के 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 थियो कि त्यो जोडिएको कुरा चाहिँ।
अनि भाटा कहाँ लट्ठी भाटा भाटा किन्दा पनि कमिसन खाएको छ नि त अनि के हो।
अनि यस्तालाई घिसार्नुपर्छ, तत्काल राजीनामा दिनुपर्छ, के गर्नुपर्छ भनेर।
म्यादी प्रहरीको पोसाकमा भ्रष्टाचार गरेको खातामै देखिएको छ अरे सरहरू, त्यसै बोले होइन। र अलिअलि सबैले गरेका छन्, थोरै दिनु गरेको छ भने यसलाई बिर्सिएर होइन।
खाँदैन खाँदैन सब नखाइकन देश त यस्तो कङ्गाल हुन्छ? खान त जम्मैले खाछन्।
खाना चाहिँ सबैले खाछन्, अब कति खाछन् के गरेका छन् हेरेर कारवाही गर्नुपर्छ।
कसलाई समात्ने हो होइन, जेलमा ठाउँ पुग्दैन। होइन, कसलाई मात्रै समाउने के, नखाएका कोही छैनन्।
अलिअलि खाएकालाई
पिउनदेखि लिएर माथिसम्म अब कसलाई कहाँ जेल।
अलिअलि भ्रष्टाचार त हामीले नि गरेका छौँ है सरहरू। यहाँ हामी बस्नेमा घर बाल कर कसैले तिरेका छौँ र? तिरे पनि 50,000 भाडा छ, 10,000को तिर्छौँ। सबैले गर्छौँ अलिअलि चाहिँ सरहरू।
अरे अब खाएका जम्मैलाई समाउने हो भने जे यो स्कुल बन्द, स्कुल क्याम्पस बन्द गरेर त्यहाँ थुन्नुपर्छ। जेलमा ठाउँ पुग्दैन त, कहाँ छ जेल यति सबै राख्नु।
हिजो 2 हप्ता अगाडि एसी किन्न गएको, भ्याट बिल चाहिन्छै चाहिँदैन? भ्याट बिल चाहिने भए 1,03,000, नचाहिने भए 90,000 भन्यो। चाहिँदैन भनेर मैले नि ल्याएँ हेर्नुहोस्। होइन, त्यस्तो हुन्छ कि हेर्नु, अलिअलि सबैले गरिन्छ, तर धेरै गरेकाले चाहिँ छोड्नुहुन्न। अलिअलि त अब
हो, त्यही भएर ठुल्ठुलालाई करोड करोड खानेलाई त पक्रिनै पर्छ होइन।
नत्र उनीहरूलाई खाना पनि पुग्दैन हेर्नुहोस्, परिवार पाल्न पनि पुग्दैन। यतिको पदमा बसेको मान्छेलाई तलब नै दिन पऱ्यो 1-1.5 लाख कम्तीमा पनि।
हो। है, खानै पर्यो, नखाए त परिवार पाल्दैन, यस्तो महँगी छ, तलब त्यही हो होइन।
नत्र अलिअलि सामान्य 2-4 लाख अलिअलि खाछन् भने करोडौँ खाछौँ अरबौँ खानेलाई चाहिँ त्यो पैसा राष्ट्रियकरणै गर्नुपर्छ हेर्नुहोस्।
अँ, हो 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 हो। थोरै खानेलाई थोरै।
अलिअलि गर्नेलाई चाहिँ निर्मम बन्न हुँदैन बिचरा। कसैले काम गरिदिया भएर खुसी भएर पनि दिन्छन्, कसैले काम गर्यो भने हामीले पुरस्कार बापत पनि खुसी भयो भने कसैलाई दिन्छौँ नि हेर्नुहोस्। उनीहरूले नमागे पनि दिनु मन लाग्छ है, कसैले यति राम्रो सहयोग गरिदिन्छन्, काम गर्छन्, सरकारी कर्मचारी होस् प्रहरी होस्, आफूले केही गरिदिउँ उसको लागि भन्ने हुन्छ हेर्नुहोस्, त्यसरी पनि दिन्छन्, त्यसलाई पुरस्कारको रूपमा पनि पाएका हुन सक्छन् है। त्यही भएर सबैलाई अनर्थ चाहिँ भन्नु हुँदैन।
अनि यो पत्रकार चाहिँ चौथो अङ्ग भन्छ राज्यको, कुन चाहिँ अङ्ग रहेछ हौ?
सम्धि कुन चाहिँ हो?
पत्रकार चाहिँ 90% पत्रकार नेपालमा हेर्नुहोस् देश बिगारेको।
महत्त्वपूर्ण महत्त्वपूर्ण अङ्ग हो।
बलराम सापकोटा भन्ने मान्छेको इन्टरभ्यूमा कर्मचारीले भनेको थिए, त्यसपछि देश बिगार्ने अर्को चाहिँ पत्रकार हुन् हेर्नुहोस्। पैसा आए राम्रो लेखिदिने, नआए जसको बारेमा पनि जे पनि लेखिदिने हेर्नुहोस्।
सम्झी बलरामले भने एउटा कुरा चाहिँ हो जस्तो लाग्यो, यो जहिलेसम्म यो कानुन बनाउन कर्मचारीहरूले कानुन बनाउँछन् नि कहिले जिन्दगीभरि कहिले पनि सुध्रिँदैन भनेर।
अँ, शिवजी।
भन्ने कानुन अब बनाउँछन्, घुमाउने बनाउँछन्, त्यो त बनाइहाल्छन् नि। आफ्नो प्रतिकूल हुने
अनि लास्टमा लगेर थप माथि जेसुकै लेखेको भए तापनि भनेर जम्मै आफू माथि गर्ने।
प्रतिकूल हुने गरी त किन बनाउँछन् होइन, त्यो कुरो भिन्दै हो। तर त्यो पुरा एउटै बास्केटमा राखेर सबै कर्मचारीलाई गाली गर्ने मान्छे पनि अन्धै हो कि। कर्मचारीका त्यसो भए त निजामती कर्मचारीहरू लगभग 85,000 86,000 छन्। ती निजामती कर्मचारी रिटायर हुने अवस्था आउँदाखेरि 86,000का त सबैका चाहिँ नि रोल्स रोयस कार र दुई चारवटा घर हुनुपर्ने हो क्या अरे। छोरछोरीहरू विदेश पठाएर चाहिँ नि यहाँ बुढाबुढी बिचरा ऊ भएर बसेका छन्। अब त्यो पनि त हुने अवस्था छ नि, छैन र? कर्मचारीलाई मात्रै गाली गरेर यहाँ बसेर धुप हालेर हुनेवाला केही पनि छैन कि।
दाइ,
पत्रकार किशोर श्रेष्ठ पक्राउ भन्ने कुरा आयो त पत्रमा।
ल ठिक छ, ठिक छ, ठिक छ। 30 वर्ष सेवा गरेर पनि एउटा घर जोड्न सक्दैनन् कर्मचारीले दाइ, के गर्ने?
ल ठिक छ। अनि फेरि गाली यहाँ बसेर धुप हालेर कर्मचारी जति भ्रष्ट, कर्मचारी जति फटाहा, कर्मचारी जति चोर, पुलिस जति चोर, होइन पुलिस जति चोर।
पत्रकार मात्र होइन, माओवादीको पत्रकार किशोर श्रेष्ठ भन्नु पर्यो।
बिचरा त भर्खर रिटायर भएर, रिटायर भएको 15 दिन नहुँदै असै साहब हाम्रोमा पहिला उ गर्न आउँथ्यो, त्यहाँ इन्सपेक्सन गर्न आउने असैले रिटायर भएको 15 दिन नहुँदै अर्को त्यो उसको के सेक्युरिटीको वर्दी लाएर आएर सलाम साहब भन्यो यार, अस्ति आँखाबाट आँसु होला जस्तो भयो।
हो, टेन्सनै हो त दाइ त्यो त।
त्यो हालत अनि गाली गर्नुहुन्छ, गाली गर्नुहुन्छ।
अँ, देश सङ्कट में है, देश किधर जा रहा है।
उच्च ओहदामा रहेका कर्मचारीको शङ्का चाहिँ गर्न सकिन्छ हेर्नुहोस्। त्यसो।
अख्तियारीमा अख्तियारी पाएको त्यो खालको एउटा उसमा संयन्त्रमा बसेको इन्भल्भ भएको मान्छेलाई गाली गर्नु त एउटा कुरा हो। पुलिसै भने जमैलाई गाली गरेको छ, आर्मी भने जमैलाई गाली गरेको छ, वकिल भने जमैलाई, अति कहाँ त्यस्तो हुन्छ भने त्यो सबैलाई गाली गर्ने प्रवृत्ति चाहिँ सबभन्दा गलत हो कि सबभन्दा गलत भाष्य भएकै नेपालमा नेगेटिभ फैलिएकै त्यहीबाट हो। त्यो चाहिँ त्यो प्रवृत्ति
तर पुलिस त बाटोमा बस्ने पुलिस त पराए पहिला त अब दुई चार रुपियाँलाई त ल्याप ल्याप त गर्थे हेर्नुहोस्।
होइन, बेचारा खान पुग्दैन त कसरी गर्दैन भने कि।
त्यो त दुई मत छैन।
अहिले पनि तपाईँको त्यो ट्राफिक पुलिसहरू कुन कुन गाडीले पानी झारिदिन्छ एक बोतल र त्यही तानुला भनेर हाँ गरेर बसेका हुन्छन् बिहान। त्यो जारको पानी त्यहाँ झारिदिएर त्यही पानी खान्छन् बिचरा। त्यो हालत छ। कहाँबाट हुन्छ भने त्यही पानी पनि पानी बार्नेले दिएर बाटोमा त्यही पानी खाने हो। पिसाब फेर्नलाई कसैले घरबेटीले चाहिँ नि दया गरेर जा टोयलेट भनेर दियो भने जाने हो, नत्र त्यहीँ डाइपर लाएर बस्ने हुन्छ। त्यो ट्राफिक प्रहरीको हालत त्यो छ। के सुविधा छ र अनि चाहिँ नि।
गुरुलाई प्रधानमन्त्री गर्नु चेलो प्रधानमन्त्री भएर बिग्रियो क्या देश वास्तवमा भन्ने हो भने चाहिँ बर्बाद छ।
कुमार नगरकोटी ती उपकुलपति भएका ती मान्छे त खतरै भने के हो एबी न्युजले।
बुकिल भन्ने पब्लिकेसनबाट किताब एक एकवटा किताब निकालेका महानुभावहरू प्राज्ञ बनेर आउनुभयो मेरिटका आधारमा।
12 जना त्यो पनि लाइन लाएर। देश त मेरो चले, देश त राम्रै छ त, गजब चले कि।
है।
यसो हेऱ्यो भने त यतिको गतिलो त कहिले पनि भएको थिएन नि, हुँदा पनि हुँदैन कि।
होइन नि, त्यो हाम्रो उसले दुर्गा प्रसाईले भनेको थियो नि त्यो सुचन्द्र स्टाइलको पत्रकार भनेर।
हुँदैन नि।
उसले त्यो नालीबेली खोल्दै हात जम्मै के हो।
अँ, त्यही भएर गति गजब गजब छ नि।
बिहानै एकजनाले सोध्दै हुनुहुन्थ्यो, मैले त नाम त पहिलोचोटि सुने। अनि केही त्यो नामै पहिलोचोटि सुनेको भएको भएर मैले केही प्रतिक्रिया जनाउनै सकिनँ।
अलिक फिक्सन फिक्सन लेख्ने टाइपको मान्छे हो हुन चाहिँ सुनिताको नाम चाहिँ।
अब 4 महिनामा 35 वर्ष यहाँ पुगेन भने 4 महिना, 4 महिना के के भयो भनेको को कोलाई नियुक्ति गरियो भनेको त पुरानाले गर्यो भने त्यही गल्ती दोहोऱ्याउनलाई त्योभन्दा नि भ्रष्ट भएर आएको भएर रिस उठ्या हो कि। 35 वर्ष खाए खाए ल ठिक छ, 35 वर्ष खाएपछि अहिले त सुध्रियो नि भनेको अहिले झन् त्यहाँभन्दा रड्डी निक्ल्यो कि रड्डी होइन। त्यो चाहिँ गलत हो कि भन्न खोजेको। त्यो 4 महिना देखियो त परिवर्तन चाहियो, भर्खरै देश चाहिँ नि सिङ्गापुर भयो भन्न खोजेको त होइन नि। तर भन्न खोजेको कुरो के हो, बिचरा नालायकहरूले नियुक्ति गरेका मान्छेहरू झन् नालायक छन् कि कुरो त्यहाँनिर आएको। त्यही भएर यीहरूको लक्षण देखियो, खुट्टी देखेर पताइयो भने जस्तो सुशासन भने मान्छेको सुशासन देखियो कि देखिसकियो त देख्न देखिन्न भने। किशोर थापाको नियुक्तिपछि छतासुल्ल त्यहीँ देखियो, भोला थापाको नियुक्तिपछि अर्को देखियो, 12 जना प्राज्ञ त्यहाँ जम्मा पारेका ती भेला पारेका बुक हिलका राइटर ल्याएर प्राज्ञ बनाएको त्यहीँ देखियो। त्यो के अधिकारी भन्नेको छोरी ल्याएर राखेको देखेपछि त्यहाँ पनि सुशासन देखियो होइन। हरेक कुरा देखिराखिएको छ त, केमा चाहिँ बाँकी छ र देख्नलाई भने।
दाइ कहिले काम लाग्नु मलाई पनि।
नियुक्ति गर्ने मान्छे पनि नपाएर होला हौ सरहरू। जो पनि कुनै
अमन प्रतापको
पहिले
पार्टीमा काहीँ चाहिँमा
छोरीले पनि पाइन्छ त नियुक्ति होइन?
अमन प्रतापको छोरीलाई नियुक्ति गरे त्यहाँ पनि देखियो।
निस्किएका कोही नभए हेर्नुहोस्।
पहिले नै चिने भए यसो साथी भए भए त काम लाग्थ्यो नि दादा।
अब
हेर्नु त मलाई पनि।
अँ, साथी भयो त जम्मैले पाउँथे यार नियुक्ति अहिले।
लाइनै फरक पर्यो, म बायो परेँ, ऊ इन्जिनियर पऱ्यो। भेट भइदियो भए त सही हुन्थ्यो।
यिनीहरू यहाँ हामीले 15 वर्ष कटाउनु पर्दैन, यिनीहरूले एक वर्ष कटाउनु मुस्किल छ। अनि तिनीहरूले आफै आफै लडेर हामीलाई के
आज हाम्रो रवि लामिछानेले मलाई भारी ठुलो भयो हामीलाई भनेर लागेको छ त के हो कुरो?
सङ्ख्या धेरै भयो अरे अब फेरि के हो?
फिनिस बनाउनलाई नि अब लगानीको वातावरण बनाउला भन्दाखेरि उल्टो बाटो हिँडेपछि त नेप्सेको त गति देखिहाल्यो त। त्यो आजसम्म पनि चेत आएन है साथीहरूलाई। त्यत्रो सरकार गठन भएदेखि यतापट्टिको हालत देख्दाखेरि नि अझै त्यो अत्तो पत्तो छैन। कुन दिन त्यो पातलो दिशा आउँदा आउँदै बेर्नु आउँछ नि, थाहा पाउँछन्।
सन्धि सर पनि खुब हक्कानिनु भयो त आज, के भयो? साह्रै पहिरो गयो क्या हो पोर्टफोलियोमा?
भोलि मार्केट बढ्छ, हेर्दै जानुहोस्।
अँ अँ।
बिहान राति 3 बजी उठेर हत्केली लिएर त्यो कहाँ कुन कुन चाहिने पक्रिनु पाइन्छ भनेर हिँडेको छ एउटा केटो, कहाँ कहाँ नेप्से भर्छ।
भोलि मार्केट बढ्छ, अरू जे जे भने भोलि मार्केट बढ्छ।
बिहानै चुरा लिएर, बिहान चुरा लिएर, बिहान नै उज्यालो नहुँदै चुरा लिएर कसो कहाँ लगाइदिने भनेर हिँडेपछि के कहाँ बढ्छ मार्केट। ठोक्ने, घिसार्ने, पक्रिने, जाक्ने भन्दा अर्को शब्द छैन।
अहिले त खचाखच होला नि दाइ कस्टडी रुममा।
भनेपछि अब हाम्रो शेरबहादुर देउवा दाइलाई नि पक्रिन्छ त पर्सि गरी।
बल्ल गतिलो क्वेसन निकाल्नु भयो तपाईँले।
शेरबहादुरलाई रातो कार्टुनमा बिछाएर गगनलाई भगवती पोल्ने गराएर दुईटा यदुवंशीहरू जस्तो लडाएर सिद्धाउनलाई गरेको यत्रो षड्यन्त्र बुझ्नु न, के को पक्रिने हो?
होइन हौ, पक्रे जस्तो त देखाउनु पर्यो नि, नत्र यहाँ रेड कर्नर दुई दुई तिन तिनचोटि गरेको छ।
तिमी हौ तिमी भनेर लगाइदिने।
अब त्यो त फेरि उसलाई केपीहरूलाई पक्र्ने, उसलाई पक्र्ने भने त साह्रै प्रतिशोध भइगयो नि, फेरि छर्लङ्गै देखिहाल्छ नि फेरि।
छर्लङ्ग त कहिले अस्ति नै छर्लङ्ग भइसक्यो नि, के फेरि छर्लङ्ग बनाउनु?
प्रतिशोधै त हो त्यो कि।
होइन, अब यो पक्राउ पक्राउ पुर्जी जारी गरेपछि गएका मान्छेलाई फेरि पक्राउ गरेन भने त जान्ने फेरि आयो भन्ने त प्रश्नै देखिन्छ त, मिलाउनु पनि पर्यो नि अहिले त।
होइन होइन, गर्दैन गर्दैन। गर्दैन यिनीहरूले। ए अहिले यिनीहरूले हेरेको मैले भनिहालेँ नि, यिनीहरूको चाहिँ जस यसपालि रणनीति चाहिँ के भन्दाखेरि कम्युनिस्ट त पतन भइहाल्यो, अब यिनीहरू उठ्दैनन्। एउटा काङ्ग्रेस अलिअलि जब पलाउँछ भनेको यदुवंशी जस्तो अब गगन थापाको पछि र देवा पछि लडाएपछि त दुइटा लडाएपछि काङ्ग्रेस पनि सकिने भयो, उठ्न नसक्ने भयो। त्यसपछि त एक छत्र पाइयो। गजब रणनीति चाहिँ अहिलेको रणनीति चाहिँ खत्रै हो कि जे भए नि।
अब गल्ती गरेर रहेछ भने पक्रिनै पऱ्यो क्यारे। अब सँगमा त केही छैन भने के भाउजू चाहिँ पर्ला जस्तो लाग्छ मलाई कता कता।
भाउजू त कहाँ आउला नि र, भाउजू आउला होइन, दाइ मात्रै हो। छोरा बुहारी आफू उतै हो नि, बुढालाई मात्रै यता पठाउला हो नि।
लाएर आउने भाइ।
यो उमेरमा एक्लै पठाउनु नहुने हो।
पछि भोलि 5-6 हजार मान्छे भेला हुन्छन् क्या त्यसो भए।
भइहाल्छ नि भाइ।
हुन त हुन्छन्। अस्ति त्यो झुमझुम बाबा के अरे दुईटा ती त्यो के सेन्ट सेन्ट बेच्ने मान्छे आउँदा त होइन, सेन्ट बेच्ने मान्छे आउँदा त 7-8 हजारको भिड थियो।
ए झुमझुम बाबा हो। हो। के को सेन्ट हुनु, 5 वर्ष अगाडि चाहिँ नि जमजम इलेक्ट्रोनिकबाट मोबाइल बेचेर चाहिँ नि गरे हो।
ए इलेक्ट्रोनिक्स।
अब अहिले त सिटिजनसिप पनि बेच्छ अरे। अब कुन कुन त्यो डोमिनिका कुन कुन कन्ट्रीको citizenship one hundred and thirty
ए।
यो जमजम भने के हो?
thousand dollar. जमजम भने ब्रान्ड हो दाइ, ब्रान्ड हो दाइ बाहिरको।
त्यो जमजम भने नेपालमा हो कि बाहिर हो? यहाँ नेपालमा खोलेको हो?
खुल्यो त। लौ, सिभिल मलमा जमजम पर्फ्युम एक महिनाको लागि 50% डिस्काउन्ट छ।
यता गऱ्यो उता गऱ्यो, गल्ती त सरकारकै छ।
ए,
सबैले जनतालाई रोजगार दिएर बिजी गर्न सके पो हुन्छ। अब काम छैन, गइहाल्छन्।
अब यसैलाई एफडिआई भने त हो नि, अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट।
त्यो जमजमका के हो प्रोडक्टहरू चाहिँ के के छन्?
पर्फ्युम नेपालमा पर्फ्युम मात्र छ दाइ। अब विदेशमा चाहिँ सबै थोक छ, रियल इस्टेट पनि छ, इलेक्ट्रोनिक पनि छ, सिटिजनसिप चाहियो भने त्यो पनि छ।
हो।
सेकेन्ड सिटिजनसिप है, फर्स्ट होइन नि फेरि।
जनतालाई बिजी गराइदिनु पऱ्यो कि सबैलाई रोजगार दिएर हुन्छ कि के गरेर हुन्छ? सबैलाई बिजी बनाइदिए पछाडि सबै आफ्नो आफ्नो काममा भुल्छन्। हुन त।
हेर्नुहोस्, बिजी बनाउनलाई यहाँ पठाउ ल्यायो, इनड्राइभ ल्यायो, त्यही पनि यहाँ बिजी भएनन् मान्छे, झन् हुड्दो गर्न थाले।
अहिले त इन्ड्राइभका मान्छेहरू त पुरै आन्दोलन गरेर बाह्र हात उफ्रिरहेको अहिले त। अनि त्यो कर फिर्ता भनेर त्यहाँ पनि लगाइरहेको रहेछन् फेरि केटाहरू।
त्यो नबुझिकन चाहिँ नि उफ्रेर हुँदैन, कर त कर लागिहाल्छ नि।
अब नियुक्तिको विषयमा त विरोध गर्नु त ठिकै हो, करको विषयमा त धेरै गर्नु। नियुक्ति विषयमा पनि त्यही त हो नि। अब जो अब नजिकको छ त्यसले पाउने हो क्या। त्यो चाहिँ अब सर्वव्यापी त्यही हो, जता पनि संसारभरि त्यही हो। आफ्नै आसेपासेले पाउने हो क्या, अरूले त अब जनताले त उही दुःख पाउने मात्रै हो। जुनै सरकार आए पनि त्यही त विडम्बना छ। अब उ बेला राजा पालामा हुन्थ्यो बरु राम्रो। त्यही भएर राजा ल्याउँ भने तपाईँले मान्नुहुन्न। अब के गर्ने? बरु उ बेला राजाले चाहिँ राजा वीरेन्द्र महेन्द्रले चाहिँ अलिकति जानकार मान्छेहरूलाई सम्मान गर्दै बोलाउँदै दिन्थे। हाम्रो हजुरबुवाहरू पनि हुनुहुन्थ्यो। त्यो क्षेत्रको अलिक विज्ञहरूलाई ल्याएर त्यसरी अपर्च्युनिटी दिने राज्यले त्यो गर्ने गर्थ्यो क्यारे। अब राजा चाहिँदैन भन्नु लाग्यो, गणतन्त्र ठिक छ भन्नु लाग्यो। अब के गर्ने, यही हो गणतन्त्र।
गल्या छैन, के गर्नु सर अब। हामीलाई चाहिँ अब राज्यबाट बरु केही सकिन्छ भने दिने हो। यो राज्यबाट के पाउँछ भन्ने हामीले आश गरे पनि छैन। चाहे ओली सरकार हुन्, चाहे देउबा सरकार हुन्, हामीलाई चाहिँ राज्यबाट केही पनि आश छैन सर। गल्या छैन, सुशासन हो, अब त्यति ल्याइदियो हो। न्याय पाउनु पर्यो के न्याय दिनु सक्नु पर्यो, त्यही हो त हो कुरो। अब अन्यायमा पर्नु भएन, थिचोमिचोमा पर्नु भएन, राज्यले गर्ने त्यही हो। बाँकी कुरो त अब सबै सरकारले गर्दैन, सरकार धनी पनि छैन, अब अरू सरकार जस्तो होइन, भत्ता सत्ता दिने, बेरोजगार भत्ता दिने। शिक्षा स्वास्थ्य चाहिँ हो, शिक्षा स्वास्थ्य अब त्यहाँ पनि कहाँबाट कर लाएर त्यो कहाँबाट मात्रै बिग्रिएछ त्यो स्वर्णिम वाग्लेको शिक्षामा त्यो स्वास्थ्यमा कर हानेर
किशोर श्रेष्ठ पक्राउ परेको अरे?
फिर्ता त गर्यो त्यो कुरो।
कसले कमेन्ट लेख्ने किशोर श्रेष्ठ? किन पक्राउ परेको के हो र के कारणले?
हर्के आएपछि ओहो, हर्केको त अब त्यो कुरै नगरौँ। उनको त कुरै नगरौँ,
सांसदवाला निकालेको थियो
एकजना महिला
मैले त ब्लक हानेर
नि त्यसले।
सांसदले एआई फोटो हालेको थियो नि किस गरेको बनाएर।
राखेको छु।
सांसदवाला निकालेको थियो नि, सुन्नु होला।
त्यो महिलाले चाहिँ उजुरी गर्नुभएको थियो। त्यो उजुरीको आधारमा पक्राउ परेको हजुर किशोर सर।
अब उ अब उसले केटीले उजुरी गर्यो कि अब यसले चाहिँ मसँग सबै प्रमाण सुरक्षित छ, धेरै नबोल बहिनी, म अरू थप प्रमाण पब्लिस गर्छु भनेर भनेको छ। फेरि यसले फेरि भन्न चाहिँ होइन।
उसले बिना बिना प्रमाण त्यत्तिको मान्छेलाई गरेन होला, झन् उनीलाई अप्ठ्यारो चाहिँ पर्न सक्छ।
प्रमाण प्रमाण कसैको पर्सनल रिलेसन भयो भन्दैमा पब्लिकमा त्यसरी ल्याउन मिल्छ जे पनि। त्यो महिलाको चाहिँ ल त्यो केटा मान्छे त सार्वजनिक पदमा थियो, सांसद थियो, ठिक छ, पछि भयो, त्यो पहिलाको कुरा रहेछ। त्यो महिलाको चाहिँ उसको पर्सनल प्राइभेसी भन्ने हुँदैन? जे पनि गर्न मिल्छ र? कानुनी उपचारमा जाने हो। उनीहरूसँग केटासँग सम्बन्ध छ भने महिला जाला, उसले चाहिँ को न्यायाधीश हो ल्याएर चाहिँ पब्लिक गरिदिने?
उसले गर्न चाहिँ नहुने हो त्यो केटी हो कि ब्लर गर्नु पर्थ्यो होइन फोटो। त्यो गलत हो कि।
फेरि त्यो बनाएको तस्बिर पनि एआई तस्बिर रहेछ। त्यो फोटो नि एआई भनेर प्रमाणित भइसकेको छ। रियल तस्बिर पनि होइन अनि।
दिपक बोरालाई कि कसलाई फर्काएको अडियो पनि त लिक भएको थियो नि उनको त।
अलिकति एउटा हद चाहिँ पारै गराएछ कि उसले जे पनि अलिकति एउटा पत्रकारिताको हिसाबमा पनि राम्रो होस् यस्तो कुराहरू ल्याउनु त, तर जे पनि चाहिँ गर्नु हुँदैन नि सरहरू। हद पार नगर्नु हुँदैन कि हरेक कुराको सीमा हुन्छ। पहिला पनि एकजनालाई आत्महत्या गर्नै बाध्य तुराइदियो होइन।
जेवानी किशोर होइन, जेवानी किशोर दाइ थिए, दुई चारजनाले किस खाएको ओरेको हेर्न पाइएको थियो यसो चित्र चित्र। अब खै सकिने भयो।
उम्, उम्।
होइन।
हो हो, अब त्यो चाहिँ नि दाइ अब कार्टुनमा बनाउँछन्, अब उनले कार्टुन बनाउँछन् त्यहाँबाट अनि पठाउँछन्। तर यो स्वतन्त्रताको नाममा चाहिँ नि छाडा हुनेलाई चाहिँ नि तह नै लाउनुपर्छ। Need to teach them discipline. मलाई चाहिँ अचम्म लाग्छ कि विदेशको पुलिस जस्तो हाम्रो नेपालको पुलिस भइदियो भए त जनताले काँचै खाइदिन्थ्यो होला पुलिस।
अब नेताले हो कि शेरबहादुर देउवा प्रचण्डले बिगारे भने तिनी गए 4 महिना भयो।
कहिले कहिले त्यो कहिले कुनै त्यो मान्छेलाई पक्राउ गरेर अन्तर्वार्ता दिँदै भागेको थिएन नि स्टुडियोबाट कतिखेर।
हो त, आएको थियो त हो। मलाई समात्न आयो, ए त मलाई समात्न आयो ए ए ए भनेर चाहिँ
हो। अँ।
के अँ त्यो खतरा थियो त्यो पनि।
नि दिँदा दिँदै लड्न बोलेको।
त्यही पनि फेरि यता पब्लिक गरिदिरहेको कि फेरि त्यो पनि
क्या क्या हानिरहेको थियो।
जारजुर उठेर हिँडेर पनि त्यो हालिदिएछ फेरि।
कुराकानी के हो? कुराकानी के हो?
कुरोकानी सर अब हामीलाई अरू कुरो थाहा भएन। नेप्से चाहिँ बुम बुम हुनु पऱ्यो, त्यही हो कुरो। अरू बाँकी कुरो त केही पनि थाहा छैन।
त्यो श्रीदेवी श्रीदेवी ए, श्रीदेवी होइन के अरे? हो त्यही त्यो अँ, श्रीषा श्रीषा काण्ड फेरि बल्झ्यो अरे त।
कतिको को कोलाई थाहा छ क्लियर कुरा?
हजुर।
शीर्षकाण्डको याद छ कसैलाई?
श्रीषा भनेको को हो?
फिल्म फिल्म नगरेको रङ्गिन साँझ भनेर चाहिँ उनले त्यो आर्टिकल निकालेर उनले त्यो गरे हो।
हाम्रो गाउँको हो? श्रीषा भनेको को हो? फिल्म खेल्ने मान्छे हो?
अनि त्यो त त्यो त्यो त्यो
मरिसक्यो बिचरा।
होइन।
उजुरी पनि
एकजना त्यो कलाकार हुनुहुन्थ्यो नि वसुन्धरा के भन्ने, उहाँले त
शिरिषा भनेको फिल्म खेल्ने हिरोइन हो?
हो हो, हिरोइन हो हिरोइन।
उजुरी पनि चारवटा परेको रहेछ नि त।
हिरोइनै हो के अरे हिरोइन।
हाम्रो रुबी कुमारी ठाकुरको पनि परेको रहेछ। के गाह्रो छ केटोलाई ल अब चाहिँ।
ए उपसभामुखको शब्द यो।
त फेरि होइन, रुबी कुमारी भन्दा अगाडि पनि एकजना कसको कसको किस खानेर ल्याएको थियो, अनि त्यसले नि होइन होइन भन्दै थिए, अनि फेरि रुबीको ल्याएछ केटोले, फेरि कहाँबाट त्यस्तो ल्याउने हो?
होइन, अहिले यो किसिस खास कसको हो?
अनि रुबी र एउटा अर्को एउटा सांसद छ, अर्को सांसद भएको।
एउटा दीपक शाह, दीपक शाह, दीपक शाह के शाह भन्ने छ एउटा कालो कालो मुस्लो।
तर यो यस्तो किस खाएकै फोटो चाहिँ नि कसैले कसैको पायो भने पनि त्यो त्यो छाप्न चाहिँ पाइँदैन जस्तो लाग्छ है मलाई।
यहीँ हुनुहुन्छ त सोध्नु न, पाइन्छ कि पाइँदैन। उहाँलाई पनि थाहा भइहाल्छ नि, यति सामान्य कुरा त हो।
अनि मलाई चाहिँ लाग्ने कुरा
पत्रकार
हजुर।
के।
पत्रकारले पाउन पनि सक्छ नि।
हुँदैन। अब यसो हो, सामाजिक प्रतिष्ठामा आँच पाउने पुर्याउने गरी हरकत गरे भए बसन्तपुरमा गएर किस खाए पाइन्छ हेर्नुहोस् फोटो छाप्न।
अँ।
होइन, अब प्राइभेटली प्राइभेटली कसैले कसैले गोप्य रूपमा कसले कसको किस खान्छ त्यो त अब यहाँ भनी साध्य छ र?
उहाँ चाहिँ चाहिँ
त्यस्ता नि ल्याउने हो, त्यो चाहिँ होइन तरिका।
होइन, त्यो पत्रकारिता आचार संहितामा कानुनमा त्यो त छ कि छैन नगरको?
एकचोटिको केस के भएको छ भने, एकचोटिको केस के भएको छ भन्दाखेरि एउटा एउटा एकजना मान्छेले आफ्नो श्रीमती चाहिँ बच्चलन भएको भनेर अदालतमा मुद्दा हाल्यो। अन्तर्राष्ट्रिय अदालतको अन्तर्राष्ट्रिय कुरा गर्दैछु होइन। मुद्दा हालिसकेपछि प्रहरीले के अरे अदालतले प्रमाण ल्याऊ भन्यो। प्रमाण ल्याऊ भनेपछि त्यसले चाहिँ त्यो अर्का घरमा गएर अर्का घरको झ्यालबाट आफ्नो श्रीमती त्यो अर्को मान्छेसँग भएको फोटो खिचेर ल्याएर अदालतमा पेस गर्यो। अब अदालतले के न्याय दियो होला ल भन्नुहोस्? प्रमाण पुग्यो भनेर न्याय दियो होला कि के दियो होला?
त्यो त्यो सब त्यो प्रुफ चाहिँ नि त्यो कोर्टमा एडमिसेबलै हुँदैन नि त त्यस्तो प्रुफ।
होइन, एडमिसेबल भयो, कोर्ट मान्यो को तर के भन्दाखेरि अर्काको घरभित्र छिरेर तैँले चाहिँ नि अवैधानिक रूपमा त फोटो खिचेको भने त्यसलाई पनि कारवाही भयो क्या।
ए भयो। अँ। हो, त्यही उल्टै जेल पर्छ अँ।
डिभोर्स भयो, डिभोर्स चाहिँ भयो, प्रमाण पुग्यो, तर गोपनीयता भङ्ग गरेको आरोपमा उसलाई चाहिँ कारवाही चाहिँ गरियो।
ए।
त्यस कारणले प्राइभेसी is privacy, प्राइभेसीलाई तोड्ने हिसाबले गर्नु चाहिँ पाइँदैन। अब बाँकी पब्लिकलाई डिस्टर्ब हुने गरी अब भन्ने कुरा हुन्छ। अर्को अर्को पक्ष के हो त भनेदेखि पत्रकारिताको उसमा सार्वजनिक व्यक्ति र प्राइभेट भन्ने फरक हुन्छ होइन। अब जस्तो म विशुद्ध प्राइभेट भएँ भने म एकजना साधारण सर्वसाधारण मान्छे हो भने मैले गएर रक्सी खाएर कहीँ हो हल्ला गरेँ भने पनि त्यसमा चाहिँ मेरो त्यो बेइज्जत कम, मेरो प्राइभेसी बढी, पत्रकारले त्यसै फोटो खिचेर फलानु भनेर छाप्नु पनि पाइएन। तर पब्लिक फिगर जस्तो हिरो हिरोइन, प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री अथवा कुनै पनि पदीय जिम्मेवारीमा भएको मान्छे भनेको सार्वजनिक व्यक्ति हुन्छ। उसले गरेको आचरणलाई हरेक कुरालाई सार्वजनिक मानिन्छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यस्तो कुराहरू चाहिँ छाप्नलाई पाइन्छ कि त्यो कुरा हुन्छ। अब रुबियो केस कुन चाहिँ त्यो गाडीभित्र भएको कुरालाई अब लुकेर फोटो खिचेर गर्न चाहिँ त्यो अब ल्याउन नहुनु पर्ने थियो। त्यो चाहिँ किशोर श्रेष्ठको पत्रकारिता नाममा चाहिँ हुर्मत लिएको हो पत्रकारिताको, अरू केही नै होइन। त्यस्ता समर्थन गर्नु चाहिँ हुँदैन।
कुराकानी के हो?
अब चाहिँ सुत्नुपर्छ भाइ।
होइन, कति सर अहिले चाहिँ एक दुईजना वरिष्ठ भनेको पत्रकारहरूले पनि स्टुडियोमा बोलाएर माइक्रोफोन अगाडि हुन्छ, त्यहाँ प्रतिवाद गरेर हात छोड्न नि मिल्दैन, प्रश्न अन्टो सन्टो सोधेपछि एन्सर दिन सकेन भने ऊ एन्सर दिन सकेन रातो पिरो भयो भन्दै भयो, डिफेन्स धेरै गरे उहाँ उ भन्ने हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले एक दुईजना वरिष्ठ भन्नेले नि पत्रकारिताको हुर्मतै ल्याएन हेर्नुहोस्, ल्यायो अनि अपमान त अहिले खगेन्द्र सुनारले आज समितिमा व्यक्त गरेको कुरा जस्तो अब त बोलिदिएपछि भयो, माइक छ, क्यामेरा छ, अब त्यहाँ जुरुको उठेर पिटपिट गर्न नि भएन होइन। अब के भन्नु,
हो, त्यही बोलेपछि फेरि उताबाट रिटर्न पनि आयो अरे नि त, कडा आएको छ अरे। त्यो चाहिँ कता छ लु न पत्ता लगाउनु।
एन्सर होइन, एन्सर कस्तो दिनु, के दिनु होइन, त्यस्तो हुन्छ। अनि मान्छेले टिप्पणी गर्दा ऊ बोल्नै सकेन, रातो पिरो भयो भन्ने हुन्छ मान्छेलाई। अनि त्यो बडो गाह्रो छ, नजानु।
होइन होइन, आन्सर आइसक्यो अरे कि रमिता दाई, कडा आयो अनुसार आन्सर आएको छ अरे।
ऊ दानबहादुरको
अँ, बब्बाल यो अब यिनी यो
त्यो त आछ। त्यसको पनि दुईतिर त्यहाँ ऊ भएछ, दुईतिर अहिले दुईटा धार देखिएछ। एउटा चाहिँ प्रहरीको प्रमुख भएर भावनात्मक रूपमा त्यो अब छानबिनको कुरा त्यस्तो त्यो संसदहरूलाई जवाब दिएको मिलेन, राजनीतिकरण भयो भनेर पनि टिप्पणी गर्न भ्याए। अर्कोले फेरि अब यही उसले सक्ने भयो, खगेन्द्र रास्ताले सक्ने भए, खुब ठिक जवाब दियौ तिमीले भनेर फेरि गाली गर्ने छन्। अब यो दुईटा मत जहाँ पनि हुन्छ।
होइन, अब त्यो पुलिस आर्मी यस्तो चिफहरूसँग बोल्दाखेरि केटाकेटी यसो चाहिँ लाई चाहिँ थर्काउँछु भनेर त्यो तरिकाले बोल्नु पनि हुँदैन नि। मर्यादा कोसँग कसरी बोल्ने भन्ने कुरो तर त्यो ध्यान दिनु परिहाल्यो नि दाइ। त्यो हुन्छ नि त। बोल्ने तरिका त मिठो थिएन नि त।
तैँले
हुन त उहाँको बोली नै स्वभाव त्यस्तो सुनारको होइन।
होइन, त्यो कुनै कुनै पनि कुरामा यस नोमा एन्सर दिए, तैँले पातलो दिशा दिशा खान्छस् कि बाक्लो भनेर लगाइदियो भने त एउटा भन्नुपर्ने अवस्था गराइदिएस् त हुन्न कि।
त्यही त अलि त्यही त हुन त उहाँको बोल्ने स्वभावै अलि छिटो अलि थर्काएको टाइपको छ छन चाहिँ बोली नै त्यस्तो होला, त्यो आफ्नो ठाउँमा छ।
त्यो त्यस्ता हुन्न।
तर अलिकति सुहाउँदिलो छैन कि देख्दाखेरि एउटा सुरक्षा संयन्त्रको प्रमुखसँग बोल्दाखेरि त्यो तरिकाको अलि मिठो लाग्दैन कि।
तर आइजिपीले यो सायद मलाई लाग्छ पहिलोचोटि होला यसरी संसदीय समिति अथवा सार्वजनिक उसमा चाहिँ यसरी कडा बोलेको चाहिँ, खत्रै बोलेको छ बोल्नु चाहिँ।
तर चाउचाउमा चिट्ठा परेको सांसद भएर यार मेरो क्षेत्रको मेरो सांसदलाई भनेकोले गर्दा देशैभरि क्या स्वाद परिरहेको चाउचाउ चिट्ठा परेको भन्नु चाहिँ सबैलाई।
त्यही त, यो त भाइरलै भयो त पुरै।
अनि मेरो यार त्यो मेरो सांसदले यार चिठा चिठा मेरो सांसद हो नि त चिट्ठा परेको त।
कुन चाउचाउ खाएछ? रमपम खायो कि पोर्मल खायो?
अँ त्यहाँ गएपछि एक दिन ठुलो कुरो गर्दै तिमी ठुलो कुरो गर्छौ, चाउचाउ चिट्ठा परेको त हो नि तिमी भएर भन्दै कम त स्वाद परेको छैन।
उम्, त्यही त्यही त्यही।
हरि ढकाललाई त उहाँ भोजराज दाईले चाउचाउ ढकाल भन्थे।
लोटरी लोटरी चाहिँ लागेको हो कि अहिलेको दुई चारजनालाई त साँच्चै खतरा लोटरी लाग्यो। त्यो चाहिँ हो, लोटरी पर्यो लोटरी।
के अनुहार राम्रो भन्न खोजिस्यो त आचार्य साहब? कसको अनुहार भनेको फेरि खगेन्द्र सुनारको मान्छे त हेर्छ हेर्छ कपाल सपाल चिलिप्पै पारेर हिँडेको हुन्छ, चस्मा ससो ढल्काएर।
ज्याकी श्रफ हो नि हाम्रो नेपालको।
जे खिचेर भने कपाल सपाल पुरै प्रचण्डको स्टाइलमा।
कटप्पा जस्तो लाग्छ मलाई त, कटप्पा बाहुबलीको।
आचार्य सर, कपाल जति सुकै कपाल लड्काए पनि फेरि त्यो नआए जस्तो देखिनै 7 दिनसम्म के हो?
हजुर। तर
होइन, अनि पहिले त्यो साङ्ला लाउँदाखेरि त अर्कै देखिन्थ्यो, जिङ्रिङ्ग हुन्थ्यो त। आजकल त कस्तो राम्रो लुगा लाउँछ।
अँ क्या त्यो त अब संसद भइसकेपछि प्रधानमन्त्री पनि त कोही प्रधानमन्त्री हुनुभन्दा अगाडि ज्याङ्ग्याङ्ग परेको नि, प्रधानमन्त्री भइसकेपछि कस्तो हट्टकट्ट पुरै ह्यान्डसम देखिन्छ नि। त्यो त अब संसद भइसकेपछि त्यो भएको होला पहिले अब ऊ।
खै मैले त र्याल र्याल चुहाएको प्रधानमन्त्री हात कापेको त्यस्तो त्यस्तो।
तर उसको उसको हिँडाइ के त्यो हिँडेको जोस हेर्नु त झोला बोकेर त अब त्यो घाँटी साटी लम्ब्याएर बाङ्गिँदै ढलाउला जस्तै गरेर कुद्या हुन्छ।
आचार्य सर, दुईटा दुईटा सचिवहरूले यस्ता विवादमा पर्नु भनेर अवधि नसकिँदै राजीनामा ठोकेर हिँडेछन् केटाहरू। जे होस्।
ए ल, गाह्रो रहेछ।
अपमा अपमानित अपमानित हुनुभन्दा त साइड साइड गोलीमार भनेर हिँड्दै हेर्नुहोस्।
गाह्रो हो, गाह्रो भयो। उम्,
राजीनामा दिएका हुन् कि दिन लगाइएको हो सर?
त्यो पनि भर छैन के हो त्यो पनि त्यो पनि।
उम्, त्यो त पनि हुन्छ। यसरी त गाह्रै हुन्छ है, यसरी गाह्रो हुन्छ।
दिएको हो, दिन लगाएको होइन। दिएको हो, दिएको।
कर्मचारीलाई चिढ्याएर देश कहिले राम्रो हुँदैन।
राजीनामा दिएको हो, दिन लगाएको होइन।
कर्मचारीलाई भनेको। हजुर।
राजीनामा दिएको हो, दिन लगाएको होइन।
दिएको अथवा दिन बाध्य जस्तो पारिएको, तिमीहरूले छोडेर हाम्रा सचिव राख्छौँ भन्ने खालको पनि चाहिँ चाहना हो कि धेरै कुरा हुन्छन्। फोन आयो, धन्यवाद।
अब आफैले भित्र बसेर बुझे जसरी चाहिँ नभनौँ सर, जे पनि हुनसक्छ। काम नगरेर चाहिँ कुनै साइन गर भनेर नगरेर चाहिँ हटाएको पनि हुनसक्छ। हेर्नुहोस्, धेरै कुरा हुन्छन्, हामी चाहिँ फ्याट्टै चाहिँ नबोलिहालौँ।
नेपालमा जे गरे नि हुन्छ, जे बोले नि हुन्छ भन्ने त्यस्तो भयो होला।
हटाउन सक्ने ए ए सर, हटाउन सक्ने खुबी छैन क्या सरकारको भने त्यो कि मुद्दै लाउनु पर्यो होइन। उसले आफैले दिने हो कि राजीनामा अथवा सरकारको बिहेभियर मन नपरेर अथवा चाहिँ धेरै प्रेसर गर्यो भने मन नपऱ्यो। लोकसेवाको चाहिँ नि सिफारिस बिना त्यसरी कार्य गर्न सक्दैन सरकारले।
सरहरू छन् कि छन्, हेर्नुहोस्, तेरो चाहिँ के अरे सम्पत्ति शुद्धिकरणमा गरिदिउँ भन्ने बित्तिकै डराउँदैनन् सर सबैले। त्यो लेभलमा बसेकाले कति कमाउलान्?
त्यो त
सरकार पावरमा भएपछि तपाईँको गर्न सक्ने जे पनि हुन्छ सर, जे पनि गर्न सक्छ जबसम्म पावर हुन्छ।
त्यो त गर्न गरेकै हो नि, त्यो त अस्ति छ घन्टा ल्याएर राखेकै हो होइन। त्यो त गरेकै हो नि।
पुग्यो।
होइन, मेरो त विज्ञान सकियो हेर्नुहोस् अब। किशोर दाई गइ गए, अब कसको किस हेर्ने हो, फिनिस भइगयो।
फोटो नआउने भयो त बिचको पेपरमा दादा।
फोटो फोटो नआउने भयो दुई चार दिन।
पावरमा पावरमा भएपछि कतिसम्म गर्न सकिन्छ भन्ने त रवीको केसमा देखिहाल्यो त।
अँ, कसले छाप्ने अब फोटो?
कत्रा कत्रा केसमा चाहिँ पुरै सफाइदियो उसलाई। म बिगो बराबरकै पैसा तिर्छु भन्दा पनि उसलाई चाहिँ जेलको जेल हालेर।
अब रविकै कारणले चाहिँ अब त्यो तपाईँले कृति नागरिकता के अरे कृति चाहिँ पासपोर्ट बनाए, अवैध पासपोर्ट बनाए पनि अब त्यो खालि जरिवाना मात्रै बुझायो भने भन्ने खालको आयो है। अब नियम आउँदैछ, प्रस्ताव गर्दैछ। भनेपछि कति चाहिँ अब त्यस्ता खालका अवैध पासपोर्ट बन्लान् त नेपालबाट? अब विचार गर्नु भयावह हुन्छ यो कानुन यदि ल्यायो भने है। व्यक्तिलाई हेरेर काम चलाउन थाल्यो भने त।
कृति पासपोर्टमा चाहिँ हो कि डबल पासपोर्टमा हो सर यो आउनु लागेको चाहिँ?
यो त डबल पासपोर्टमा त्यही पासपोर्ट पासपोर्ट कृत्य त हुन्थ्यो।
यो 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 समस्या त्यो पासपोर्ट मात्र नहेरौँ कि त्यो सुरु सुरु फर्स्ट फेजदेखि हेर्नुपर्छ नागरिकता नै चाहिँ नि।
अब डबल पासपोर्ट त मानिदिए भइहाल्यो नि आदि।